कहिले सुख छ कहिले दुःख छ, जिन्दगीहरूको आफ्नै रूप छ।
कतै आँसु झर्छ,
कतै हाँसो झर्छ,
आफ्नो आफ्नो जिन्दगीको
बेग्लै कथा छ।
कहाँ पाइएला मनको शीतला,
कहाँ पाइएला मनको शीतला, कहाँ पाइएला मनको शीतला, कहाँ पाइएला मनको शीतला।
आन्टी, तपाईलाई अलिकति लाज लाग्दैन यत्रो हुर्के बढेको छोरामाथि हात उठाउनलाई?
लाज त तँलाई हुन पर्ने, अर्काको छोरासँग टाँसेर हिँड्ने त लाज हुने मलाई?
मलाई कसैले केही भनेको र गरेको छैन बाबा, तर हामी तल्लो जातको र गरिब भएपछि सबैले हेप्ने गर्दा रहेछन्। आखिर हामी पनि त मान्छे हो, काटे रगत आउँछ, निचरे खै कुन्नी के आउँछ।
मैले उजेलीलाई यो घरमा काम गर्ने प्रस्ताव त राखेँ, तर गाउँलेले के भन्ने हुन् कि? गाउँलेले जेसुकै हुन्, अहिलेको युगमा आएर पनि जातभातको कुरा गरेर हुन्छ?
मेरो छोराको बानी म बुझ्छु नि। अबदेखि उजेलीको बारेमा कहिल्यै कुरा गर्दिनँ, किनकि मेरो छोरालाई मन पर्दैन नि त।
थाहा रहेछ त मम्मी, किन बारम्बार एउटै कुराले टोकोस्नुहुन्छ त मलाई?
म सानो काजीको घरमा काममा जाने निर्णय गरेँ बाबा। मलाई थाहा छ हामीले सानो काजीको ऋण त्यति सजिलै तिर्न सकिन्न भनेर।
हप्तामा दुई पटक चाहिँ मेरो भित्री लुगा बाहेक सबै लुगा धुने, बाँकी समय करेसाबारीतिर सागपात गोडमेल गर्ने, त्यति मात्रै हो।
यो काम त म सबै गर्छु। यदि आज हजुर यो संसारमा आउनु भएको भए यो घरको यस्तो अवस्था हुन्न थियो आमा।
बेलुका घर त फर्किन्छौ नि?
ल यो लुगा फेरिहाल। सानो काजीको घरमा बस्दाखेरि राम्री भएर बस्नुपर्छ। काम गर्दा होस् या नगर्दा होस्, सरसफाइ र चिरिच्याट्ट चाहिँ हुनुपर्छ है।
सानो काजी साहब, हजुरले किन यसरी हेरिरहनु भएको छ? हजुरले यसरी हेरिरहँदा मलाई अलि अप्ठ्यारो लाग्छ। म यसो विचार गरिराखेको छु, म हजुरको घरमा काम गर्न आएपछि हजुरको मलाई हेर्ने नजर नै अलि अर्कै अर्कै छ। यसरी नहेर्नुहोस् न, मलाई अलि अप्ठ्यारो लागिरहेछ।
मेरो नजर गलत होइन उजेली, तिम्रो चाहिँ नजर गलत जस्तो छ। सबै मान्छेको एउटै नजर हुँदैन। अब मेरो नजरै यस्तो छ, के गरौँ?
मैले भन्न खोजेको के हो, हजुरले कसरी बुझ्नुभयो त्यो त मलाई थाहा छैन, र पनि मैले आफूलाई चित्त नबुझेको कुरा भनेकी मात्र हो। सानो काजी साहब, यसमा अन्यथा नलिनुहोला। म मान्छे सानी छु, चित्त नबुझेको कुरा प्याच्च बोलिहाल्ने बानी छ मेरो। मैले केही गल्ती बोले भए माफ गरिदिनु है सानो काजी साहब।
ल ल, चित्त नबुझेको कुरा भन्दा नै राम्रो हुन्छ। कतिपय कुराहरू छिटो निर्णय लिँदा घाटा हुन सक्छ, कतिपय कुराहरू छिटो निर्णय लिँदा नाफा पनि हुनसक्छ। सकेसम्म जे कुरा पनि बुझेर निर्णय लिँदा राम्रो। ल ल, अहिले आफ्नो कामतिर लाग।
हस्।
माइला दाइ, खाना खानुभयो त?
खाएँ।
अनि खाना चाहिँ खाएँ भन्नुहुन्छ, सानोले तरकारी भर्खर केलाउँदैछ।
यो त अहिले बेलुकाको लागि हो। के कति कामले आउनुभएको थियो रुकु बहिनी? केही काम नपरे त मेरो घरतिर कहिले नआउने मान्छे, त्यत्तिकै त आउनु भएन नै पक्कै पनि।
काम त त्यस्तै उस्तै हो माइला दाइ, तर तपाईँले सानो काजीको घरमा उजेलीलाई काम गर्न पठाएर राम्रो गर्नुभयो। अब सानो काजीले दिनरात तपाईँको घरमा आएर पैसा त माग्दैनन्। समयमै बुद्धि पुऱ्याउनु भएछ। म भए त उहिले कि छोरालाई कि छोरीलाई काममा पठाएर काजीको ऋण उहिले चुक्ता गरिदिइसक्थेँ। तपाईँलाई त अलिक गाह्रो पनि पर्यो नि माइला दाइ, अब कामसाम भएन। अब बजारमा जुत्ता सिलाएको पैसाले दाल चामल खाने कि काजीको ऋण तिर्ने, तपाईँलाई नि गाह्रो छ माइला दाइ, गाह्रो छ।
भयो, सक्यो तपाईँको भाषण? सक्यो कि अझै बाँकी छ? बाँकी छ भने अझै भन्नुहोस् है, म सुन्न तयार छु। कसको घरमा के भएको छ, कसलाई कति ऋण लागेको छ, को मिलेर हिँडेको छ, को मिलेर हिँडेकोलाई कसरी छुट्याउँ, यति त छ नि तपाईँको विचार। तपाईँको दिमागमा योभन्दा अरू के नै पो छ र? के के न कुरा गर्न आएको होला भनेको त मेरै घरमा आएर मलाई नै पो प्रवचन दिइराखेको छ त। तिम्रो अरू काम छैन? यस्तै यस्तै कुरा लिएर आउने हो भने मेरो घरमा पाइला पनि टेक्नु पर्दैन। तपाईँ यहाँबाट खुरुक्क गइहाल्नुहोस् त। तपाईँ यहाँबाट गइहाल्नुहोस् भनेको सुन्नु भएन? खुरुक्क गइहाल्नुहोस्। तपाईँ यहाँबाट गइहाल्नुहुन्छ कि तपाईँलाई यहाँबाट गला निकाल्नु?
बाबा, यो आन्टी हाम्रो घरमा किन आउनु भएको? के भन्दै थिइन्?
तिमीले सानो काजीकोमा काममा पठाएर राम्रो गरे अरे, मैले ऋण तिर्न नसकेर तिमीलाई काममा पठाएको अरे।
कति नजान्ने भन्न आएकी यहाँ।
यो आन्टी जतिको जान्ने त यो गाउँमा अरू को नै छन् र बाबा? अर्काको चियो चर्चो गर्न बाहेक अरू के नै आउँछ र? होइन, कुनै कुनै छोरी मान्छेलाई त अर्काको कुरा नगरी खाएको पनि पच्दैन है क्या हो। उदाहरणको लागि यही आन्टीलाई हेरौँ न। यो आन्टीलाई चाहिँ अर्काको कुरा नकाटी खाएको पक्कै पनि पच्दैन। तर के गर्नु, आफ्नै साथीको आमा भएर मात्रै हो, नभए त के गर्नुपर्छ भनेर मैले अस्ति नै जानेको थिएँ।
ल ल छोरी, तिमी पनि धेरै नकराउ। अनि आज त कामबाट छिटै आऊ त।
अँ बाबा, आज अलि छिटै काम सकाएर आएकी। सानो काजी साहबलाई सोधेको, जाऊ न त कहिलेकाहीँ छिटो जाँदा पनि फरक पर्दैन भनेर भन्नुभयो, त्यही भएर आएँ म त।
अनि काम कस्तो छ त बहिनी?
काम त आजसम्म ठिकै छ दाइ। खै छोड्नु, म तरकारी काट्छु।
ल छिटछिटो काट, बाबालाई बेलुकाको खाना छिटछिटो खुवाएर औषधि खुवाउनु पर्ने।
हुन्छ दादा, तपाईँ गएर खाना बसाल्दै गर्नु, म काटिहाल्छु।
झपार्दो रहेछ है। मैले के भनेको थिएँ र तिनीहरूलाई? तिनीहरूले मलाई जा भन्नुपर्छ? तिनीहरू जस्तो सानो जाति हो म? तिनीहरूको घरबाट मलाई जाऊ भन्नलाई?
आमा, के पागलले जस्तो एक्लै बरबराउँदै बोलिराख्नु भएको छ त? के भयो?
के चाहिँ भएन भन्न? तेरो जिग्री हो कि सिग्री हो कि भनाउँदोको बाउले मजाले झपारे मलाई।
तपाईँले पनि केही भन्नुभएको होला त, अनि उहाँले पनि झपार्नु भएको होला। तपाईँले पनि केही न केही नभनिकन त उहाँले झपार्नु भएन होला। भन्नुहोस् त, त्यहाँ गएर के भन्नुभयो तपाईँले?
मैले त्यहाँ गएर खासै केही भनेकी छैन। उजेली सानो काजीको घरमा काम गर्न गएर राम्रो गरी कामै गरेर भए पनि ऋण तिर्छे भनेर भनेको मात्रै थिएँ। मेरो घरको विषयमा चासो नलिनु भनेर बुरुक बुरुक उफ्रिन्छ बा। मान्छे भने बिरामी भन्छ, झपार्न पर्यो भने तीन बित्ता उफ्रिँदो रहेछ। त्यो मैला हो कि सैला हो, म त रिसले आँखै देखिनँ। अब त तिनीहरूको घरको बाटो हिँड्दाखेरि पनि तिनीहरूको घरतिर त म फुटेको आँखाले नि हेर्दिनँ। लुजा,
ल ल नहेर्नु, तर ठिक्क पार्नुभयो माइला अङ्कलले। अर्काको घरमा जेसुकै गरोस् जेसुकै पाकोस्, होइन तपाईँलाई के को चासो? हाँ हेर्नुहोस् है आमा, मलाई तपाईँको सबै बानी मनपर्छ। यसरी अर्काको घरमा गएर कुरा काट्दै हिँड्ने बानी चाहिँ एक रत्ती पनि मन पर्दैन।
तँलाई कहाँ मनपर्छ त आफ्नो आमाले बोलेको? तँलाई त त्यही सर्किने उजेलीले जे बोले नि मनपर्छ होइन त? अबदेखि त्यो उजेलीसँग बोलिस् भने मलाई जिन्दगी आमा नभन्, बुझिस्?
हुन्छ, बरु म तपाईँलाई आमा भन्दिनँ, तर उजेलीसँगको सानैदेखिको सम्बन्ध तोड्न सक्दिनँ।
ए भनेपछि जन्मदिने आमा भन्दा सानैदेखिको साथी चाहिँ काखा जन्मदिने आमा पाखा भएन त छोरा।
या आमा, तपाईँले यस्तो कुरा गरेर मेरो दिमाग नखानुहोस् त। यसो गर्यो उसो गर्यो, लास्टमा कुरा चाहिँ उजेलीसँग सङ्गत नगर होइन त। तपाईँसँग यसरी नजिक बस्नुभन्दा त बरु म टाढै बस्छु।
गर्नुहोला। तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile.
हिजो अस्तिदेखि दिदीलाई फोन ट्राई गरेको गरेछु, खालि स्विच अफ भन्छ। म त के गर्नु, आफ्नो घर सम्हाल्नु कि दिदीको घर सम्हाल्नु भएको छ। एक दुई दिन हेर्छु, दिदीको फोन लागेन भने खोजी खोजी भए पनि म उहाँको माइत जान्छु। कस्तो पिर चिन्ता केही नभएको रहेछ, एकल फोन त गर्नुपर्छ नि।
छोरी, तिमीलाई त्यो सानो काजीकोमा काम गर्न पठाएकोमा चित्त त दुखेको छैन नि है?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ है बाबा? हामी घर परिवारको सहमतिले नै म सानो काजीको घरमा काम गर्न गएको होइन र?
हुन त हो छोरी,
अनि फेरि तपाईँ किन यस्तो कुरा गर्नुहुन्छ त बाबा?
भए पनि छोरी, मेरो मनले कता कता तिमीमाथि मैले अत्याचार गरे जस्तो लाग्छ। किनकि जन्म दिनु मात्रै ठुलो कुरो होइन, जन्म दिइसकेपछि बाबुआमाले कर्म पनि दिन सक्नुपर्छ। मैले तिमीलाई कर्म दिन नसक्दाखेरि कता कता यो मन भत्भती पोलेर आउँछ छोरी।
भाग्य र कर्मको कुरा नगर्नुहोस् बाबा। हामी मान्छे हो, जनावर र पशुपन्छीको त एक न एक दिन भाग्य चम्किन्छ भने हाम्रो पनि कसो नचम्किएला र? तर भाग्यमा छ भन्दैमा डोकोमा दुध दोहेर अडिँदैन। मान्छे हो, परिश्रम त गर्नै पर्छ। प्रतीक्षाको फल अवश्य पनि मिठो हुन्छ बाबा। त्यसैले भनिन्छ नि, दुःखमा नआत्तिनु सुखमा नमात्तिनु भनेर। हामीले अहिले दुःख पाएका छौँ, एक न एक दिन सुख त कसो नपाइएला र?
खै छोरी, यस्तै भन्दा भन्दै तेरी आमा पनि बितेर गई। म पनि यस्तै सोध्छु, गरिबको पनि एक दिन दिन आउँछ भनेर। तर खोइ दुःखै दुःख भन्दा केही देख्दिनँ म त।
मैले भने त बाबा, अब नआत्तिनु, म पनि काम गर्न लागेछु। सानो काजीको ऋण तिरिसक्न पाए त मुरीको भारी बिसाए झैँ हुन्थ्यो मलाई।
ल छोरी ल, अब धेरै दुःख पाउन धेरै भाग्यमा लेखेको रहेछ। अब मलाई पनि सन्चो छैन, छाती भारी भइरहेको छ। लु अब सुतौँ। ए साने, त पनि सुत, त पनि गलेको छस्।
हस् बाबा।
आखिर यो सब किन होला? सानो काजीको ममाथि यस्तो गिद्धे नजर किन होला? अब मैले सतर्कता अपनाउनु पर्छ, किनकि मैले अहिले नै सतर्कता अपनाइन भने पछि ठुलो दुर्घटना अपनाउनु पर्छ। मलाई सानो काजीले त्यो घरमा काम गर्न लानुको कारण केही शर्त छ जस्तो छ। एउटा छोरा मान्छे मात्र बसेको ठाउँमा एउटी छोरी मान्छे काम गर्न जानु मेरो पनि गल्ती हो। तर के गर्नु, लास्टमा कुरा पैसाकै आउँछ। त्यही पैसा नतिरेको कारणले गर्दा म आज अर्काको घरमा काम गर्न गएकी हुँ। त्यो ऋण त तिरौँ। त्यो घरमा मैले कसरी काम छोड्नुपर्छ मलाई राम्रोसँग थाहा छ। ला, काममा जान ढिला पो भइसकेछ। सानो काजीलाई पानी तताएर दिने बेला भइसकेछ, जानु पर्यो। बाबा र दाई सुत्नु भएको होला, होस् म जान्छु।
उजेली, कहाँ जान लाग्यो तिमी बिहान बिहान? कामतिर जान लागेको त होला नि होइन?
हो दीप, अनि तिमी पनि धाराबाट त होला नि? तिमीलाई पनि तिम्री आमाले पानी ल्याउने ड्युटी नै दिनुभएको छ है। साँच्ची सुन न दीप, अस्ति तिम्री आमा हाम्रो घरमा आउनुभएको रहेछ, खै के के कुरा गर्दै हुनुहुन्थ्यो रे, अनि बाबाले तिम्री आमालाई झपारेर पठाउनु भएछ। त्यो कुरामा तिमी मसँग रिसाएको त छैनौ नि? म त तिमी मसँग रिसायो कि भनेर कस्तो डराइरहेको थिएँ।
म किन रिसाउनु र उजेली? म रिसाएको छैन। मैले त आमालाई भनिदिइसकेँ, म बरु उजेलीलाई अँगालेर तपाईँलाई त्याग्न सक्छु भनेर। तर के गर्नु, बुढीमाको बानी यस्तै छ, म रिसाएको छैन।
के भन्यौ रे तिमीले?
हो के, उजेलीलाई काखा अनि तपाईँलाई पाखा गर्न सक्छु भनेर भनिदिएँ।
धेरै पागल नबन, आफ्नो आमा भनेको आफ्नो आमा हो। आज त्यही आमा नभएको कारणले म यसरी अर्काको घरमा काम गर्न जाँदैछु।
ल ल भयो, फेरि तिमी गहिराइमै जान्छौ कि? अनि सुन न उजेली, तिमीलाई एउटा सानो कुरा भन्नु थियो, भनौँ कि नभनौँ?
भन न, के कुरा हो?
उजेली, म तिमीलाई धेरै माया गर्छु।
म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। मलाई तिम्रो गालामा एकचोटि चुप्पा गर्न देऊ न। मात्र के भनेको थिएँ, म त झसङ्ग निन्द्राबाट बिउजिहालेँ नि। कस्तो सपना देखेछु।
म त सिरियस भएर सुनिरहेको, लास्टमा सपना पो रे। पागल।
साँच्चै उजेली, यो कुरा सपना नभएर विपनामा परिणत भएको भए तिमीले के गर्थ्यौ?
हे दिप, यस्तो कुरा नगर है। ल ल, घरबाट चाहिँ ढिलो हुन्छ भनेर म हतार हतार आएँ, तर तिमीलाई भेटेपछि समय गएको थाहा नै हुँदैन भनेको। ल त दिप, म जान्छु है।
जान्छौ र? मैले सपनामा माया गर्छु भन्दा त यति धेरै खुसी हुन्छिन् उजेली, झन् मैले साँच्चीकै माया गर्छु भन्दा कति धेरै खुसी हुन्छिन् होला।
के हो हँ? के हो? के पारा हो? भर्खर भर्खर काममा आउँदा तिम्रो यस्तो पारा छ, पछि पछि भएपछि कस्तो पारा हुने हो? काममा किन ढिलो हँ? किन ढिलो हँ?
सानो काजी साहब, मेरो घरमा।
घरमा सरमा मलाई केही थाहा छैन। उही घरमा बुवा बिरामी हुनुहुन्छ, औषधि खान्देर आउन ढिला भयो, अब भोलिदेखि चाँडै आउँछु भन्न लागेको होला होइन?
तपाईँ किन यस्तो कुरा गर्नुहुन्छ सानो काजी साहब? तपाईँ जस्तो बुझ्ने मान्छे भएर पनि यस्तो कुरा गर्न सुहाउँदैन। ओ, मैले जे भन्न लागेको थिएँ तपाईँले त्यही भन्नुभयो। म बाबालाई औषधि खुवाएर आएकी हुँ। जब एकछिन ढिला हुँदैमा के भयो त?
जाबो रे? कस्तो जाबो? मलाई यसरी बोलेको मन पर्दैन। यो अन्तिम पटक चान्स दिँदैछु, अब उपरान्त मसँग यस्तो शब्द होइन। काम काम। अब भित्र जाने, पहिला तातो पानी तताएर ल्याउने, त्यसपछि चिया पकाएर ल्याउने। गइहाल भित्र, जाऊ भनेको। काजी हुँ काजी, यो काजीलाई हेपेर कुरा गरेको मन पर्दैन र सानो मान्छेले ठुलो मुख गरेको नि मन पर्दैन, किनकि म मान्छे नै त्यस्तै छु। झन् बेलुकाको काम छिटो छिट्टै सकाएर घर जाँदा हुन्छ भनेर के भनेको थिएँ, औँला दिँदा डुडुलको नै निल्ने भनेको यही हो। हिजो माया लागेर छिटो पठाएको त बिहान पनि ढिलो आई, त अब जालिस छिटो, मैले जानेको छु।
बाबा, बाबा, हजुरलाई के भयो? उठ्नुहोस् न बाबा। ए गाउँले हो, लौ न, मेरो बाबालाई के भयो, आइदिनु पर्यो। ए गाउँले हो, लौ न, मेरो बाबा बेहोस भएर ढल्नुभयो। बाबा, बाबा,
साने, के भयो बाबालाई?
हेर्नु न रामदाई, म उताबाट झाँक्रा ल्याउँदै थिएँ, बाबा एक्कासी खोक्दै निस्किँदै हुनुहुन्थ्यो, यहाँ आएर बेहोस भएर ढल्नुभयो। अब के गर्नु होला रामदाई? बाबा,
के गर्नु नि, अब छिटो छिटो हस्पिटल लिएर जाऊ।
पहिले उजेलीलाई फोन गर्छु अनि बाबालाई हस्पिटल लिएर जाउँला। मोबाइल छ भने दिनु न, एकछिन फोन गरौँ।
खोइ लौ न फोन गर्नु।
हेलो उजेली, तिमी कहाँ छौ?
काममा छु दाइ। के भयो, किन आत्तिएर बोल्नु भएको?
यहाँ बाबा बेहोस भएर ढल्नुभयो, छिटो आऊ, हस्पिटल लैजानुपर्छ।
ल ल दाइ, म आएँ।
बाबा, बाबा, बाबा,
बाबा,
के भयो हजुरलाई? उठ्नु न
बाबा, बाबा,
बाबा।
बाबा उठ्नु न, के भयो? बाबा, बाबा।
उजेली, रोएर नबस, छिटो बाबालाई हस्पिटल लगेर जाऊ। हस्पिटल जाँदाखेरि पुरानो रिपोर्ट पनि लगेर जाऊ, फेरि हस्पिटलमा त्यो कागजहरू खोज्न सक्छ।
हस् दिदी, उता स्ट्रेचर छ, तपाईँहरू बाबालाई स्ट्रेचरमा हाल्दै गर्नुहोस्, म हस्पिटलको पुरानो रिपोर्ट भित्रबाट लिएर आउँछु है। बाबालाई हस्पिटल लानुपर्छ।
बिचरा उजेलीले जिन्दगीभर सुख पाएन।
ल फेरि मान्दै बेहोस भएछन्।
ए मलाई कहाँ लगेको? एकछिन राख राख एकछिन। बाबु, छोरी,
बाबा
मलाई कहाँ लान आँटेको तिमीहरूले? के भयो मलाई? किन मलाई तिमीहरूले यो स्टेसनमा लिएर हिँडेको? कहाँ लगेको तिमीहरूले मलाई?
उजेली, अब बाबाको होस आइहाल्यो, फर्काएर घर लिएर जाउँ।
हुँदैन नि दाइ, बाबालाई अस्थमा भन्ने रोग लागेको छ, जसको उपचार छिटोभन्दा छिटो गर्नुपर्छ भन्नुभएको छ डाक्टरले। त्यही भएर बाबालाई एकचोटि हस्पिटल त लानै पर्छ। हस्पिटल यहीँ नजिक आइसक्यो, दाइ र म मिलेर बाबालाई बिस्तारै डोर्याउँदै लान्छौँ। तपाईँहरू घर जानुहोस् न है, बरु खाजा खाने पैसा।
पर्दैन पर्दैन उजेली, त्यो पैसाले तिमीलाई सपोर्ट हुन्छ। हामी आफ्नै पैसाले खाजा खान्छौँ। तिमी बाबा लिएर हस्पिटल जाऊ, हामी यो सामानहरू बोकेर गाउँ जान्छौँ।
बाबा
के भयो उहाँ? ए ल छिटो लिएर हिँडिहाल्नुहोस्। पुरानो रिपोर्ट ल्याउनु भएको छ?
छ।
खोइ दिनुहोस् त। मैले केही समय अगाडि भनेको थिएँ नि।
यो तिम्रो बाबालाई अरू केही भएको होइन, पुरानै रोगको कारणले केही भएको हुनुपर्छ। खासमा चाहिँ अहिले के समस्या भएर ल्याएको नानी?
खै डाक्टर साहब, म घरमा थिइनँ, खोक्दा खोक्दै एक्कासी बेहोस हुनुभएको रहेछ बाबा। म घरमा आउँदा सबै गाउँलेहरू जम्मा भएर बस्नुभएको रहेछ। अनि उहाँहरूले नै छिटो हस्पिटल लिएर जाउँ भनेपछि हामीले यहाँ लिएर आएको। बाटोमा आउँदा आउँदै बाबाको होस आयो, अब के गर्ने होला डाक्टर साहब?
केही गर्नु पर्दैन तिम्रो बाबालाई, अस्थमा रोगको उपचार गरे सबै ठिक हुन्छ। केही समय अगाडि मैले भनेको थिएँ नि, यो रोगको उपचार केही ढिला गरे पनि फरक पर्दैन, तर ढिला गरेको चाहिँ राम्रो होइन। किनकि रोग भनेको रोगै हो, सानो होस् या ठुलो, समयमा उपचार पाएन भने त्यही रोग खतरनाक हुन्छ। जस्तो तिम्रो बाबालाई अहिले भइरहेको छ, पुरानै रोगको कारणले यस्तो भएको हो। अब चाहिँ ढिला नगरिकन यो रोगको उपचार गरिहाल्नु पर्यो। अब चाहिँ यो रोगको उपचार नगरी यो हस्पिटलबाट जान मिल्दैन। छिटोभन्दा छिटो काउन्टरमा पैसा डिपोजिट गर्नुहोस्। डिपोजिट हुन साथ उहाँको उपचार हामी सुरु गर्छौँ।
कति जति खर्च लाग्छ डाक्टर साहब?
जम्मा जम्मी 1 लाख लाग्छ, औषधि यताउति गर्दा 1,10,000-15,000सम्म लाग्न सक्छ। अबको केही समयमा पैसा डिपोजिट गर्नुहोस्। पैसा डिपोजिट हुने बित्तिकै उहाँको उपचार सुरु गर्छौँ। अहिलेलाई यो रिपोर्ट लिनुहोस्।
दाइ, तपाईँ बाबाको हेरविचार गर्दै गर्नुहोस्, म पैसा खोजेर ल्याउँछु।
तिमी कहाँ चाहिँ जान्छौ बहिनी पैसा खोज्न? यताउता ऋणै ऋण छ।
जहाँबाट भए पनि जसरी भए पनि म पैसा खोजेर ल्याउँछु। म मेरो बाबाको उपचार त गर्छु गर्छु।
भगवान्ले सहन सक्ने क्षमता चाहिँ दिनुभएकै रहेछ। छोरी मान्छे भएर छोरा मान्छे समान उभिएर यति आँट साथ र भरोसा दिनु भनेको तिमी त भगवान्को वरदान लिएर आएकी रहेछौ। बहिनी पैसा खोज्छु भनेर त गई, कहाँ जान्छ होली यो?
कृष्ण दाइ नमस्कार।
नमस्कार उजेली।
मेरो बाबाको उपचार गर्न पैसा नपुगेर म त पैसा पो खोज्न हिँडेकी। तपाईँसँग अलिअलि पैसा छ होला?
मसित त छैन नि नानी, अलिअलि भएको पैसा त छोराले विदेश पठाइहाल्यो नानी। भएको भए अलिअलि सहयोग गर्नुहुन्थ्यो, छैन नि नानी अहिले।
ल ल दाइ, छैन भने भइहाल्यो, म अन्तै बुझ्छु त्यसो भए।
ल ल।
के भयो उजेली?
सर हेर्नुहोस् न, मलाई त साह्रै पैसाको अभाव भयो भनेको। बाबाको उपचार गर्न लगभग 1,10,000-15,000 जति लाग्ने रहेछ। अब के गर्ने होला सर? हजुरसँग अलिअलि पैसा छ होला त?
पक्कै पनि तिमी मेरो घरमा कुनै आश भरोसा लिएर आएको हुनुपर्छ। मसँग नि धेरै त छैन, अलिअलि छ, त्यही अलिअलिले तिमीलाई हेल्प हुन्छ भने लिएर जाऊ न त।
कति जति होला सर हजुरसँग?
खासै धेरै त छैन, 15,000 जति छ, यताउता थपथाप गर्न हुन्छ, त्यही लिएर जाऊ न त।
हस् सर, अहिलेलाई त्यति भए पनि दिनुहोस् न। हुन्छ सर, म अहिले लाग्छु है।
हस्, हुन्छ, हस् हस्।
धन्यवाद। यति पैसाले के गर्ने होला? यताउता चिनेको जति सबै ठाउँमा सोधिसके, जसले पनि पैसा छैन भन्छ। अब के गर्ने होला भगवान्, के गर्ने होला? अब केही पनि नगर्ने। नहुनु मामा भन्दा कानो मामा जाति भनेको जस्तै म एकचोटि सानो काजीको घरमा घुँडा टेक्न जान्छु। बरु काम गरेर भए पनि हजुरको पैसा तिर्छु भन्छु। दिनुभयो भने ठिकै छ, दिनु भएन भने केही न केही उपाय त कसो नहोला र।
तेरो बाउ छोरीको यस्तै बिजोग हेर्न मनपर्छ मलाई। मलाई नराम्रो चिताउनेको यस्तै दशा लाग्छ। यहाँको कुराले त्यति मजा आएन। अब सानो काजीको घरमा गएर कसरी पैसा माग्दी रहेछ म पनि हेर्छु।
तिम्रो बुवालाई के भएको रहेछ? अनि तिम्रो हातमा त पैसा छ, कि मेरो ऋण तिर्न आयो?
यो पैसा बाबाको उपचारको लागि लिएर आएकी हुँ। बाबा धेरै बिरामी हुनुहुन्छ, हस्पिटलको बेडमा मृत्युसँग लडिरहनु भएको छ। उपचार गर्न पैसा नपुगेर म पैसा खोज्न गाउँतिर आएकी हुँ। के मलाई तपाईँले फेरि केही ऋण दिन सक्नुहुन्छ सानो काजी साहब?
ए भनेपछि फेरि ऋण चाहियो होइन? कति चाहियो? हँ, कति?
1 लाख।
1 लाख? 1 लाखमा कतिवटा हजार हुन्छ थाहा छ?
100वटा हुन्छ सानो काजी साहब। तपाईँ यसरी हाँसेर मेरो मजाक नउडाउनुहोस्। जसरी हुन्छ मलाई 1 लाख दिनुहोस् न। अरू हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु।
मान्छौ? साँच्ची मान्छौ? यस्तो कुरा यहाँ बाहिर बसेर गर्नु हुँदैन, हिँड भित्रै जाऊ। जा। आऊ, त्यहाँ बस त। मान्छ?
मान्छु।
मान्छ होइन?
मान्छु।
ए तिमीले भनेको जति 1 लाख रुपियाँ छ, ल सम। अब त मान्छौ नि?
हो कहिले सुख छ कहिले दुःख छ, जिन्दगीहरूको आफ्नै रूप छ। कतै आँसु झर्छ कतै हाँसो झर्छ, आफ्नो आफ्नो जिन्दगीको बेग्लै कथा छ। कहाँ पाइएला मनको शीतल, कहाँ पाइएला मनको शीतल।